पोल्युसन हुन्छ नि त। मैले केरा।
मेरो क्या।
धामी।
हेलो साथीहरू नमस्कार, यहाँहरूलाई स्वागत छ। आज चाहिँ झापामा एकदमै धेरै जाडो छ होइन, झापाको दमक 3 नम्बर हो। अनि म चाहिँ यहाँ कहाँ गइरहेको छु भन्दाखेरि चाहिँ नि तपाईँहरूलाई म भिडियोमा देखाउँदैछु कि ए यहाँ यस्तो छ, यहाँ नानीहरू क्या अघिदेखि के गर्दैछ के गर्दैछ भनेर म चाहिँ हेर्न जाँदैछु।
जाऊ त तिम्रो भरदेखि लिएर आऊ।
यस्तो घारी घारीको बाटो होइन साथीहरू, यो जाडोमा पनि यस्तो जाँगर चलाएर क्या पुरा गाउँको भेला भएर नानीहरू खेलिरहेको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। राम्रो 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 केटाकेटीहरू त हेर्नु न, यहाँनिर जाडोले भन्दा पनि कम्ता धेरै काम गरिरहेको छ होइन। आज पारुहाङले यहाँको फोहोर लिएर डढाउनु भएछ। अनि यो देख्नुहुन्छ नि, यो नलहरू काटेको छ नि, यो सबै यो नानीहरूले काटेको पो त। यहाँनिर यिनीहरू फुटबल खेल्ने अरे, अनि त्यही भएर होइन। पारुहाङ को कोले गरेको भनिदिनुहोस् त।
हामीले
को को हामीले भनेको? तपाईँको नाम भनिदिनुहोस् त, के हो,
पारुहाङ राई, पारुहाङ कुलुङ राई, क्लास 4।
कति क्लासमा पढ्नुहुन्छ? क्लास 4। त्यसै गरी यहाँनिर सानो भाइ हुनुहुन्छ क्या पुरै। भाइ के बोक्नु भएको?
मैले
के बोकेको?
केराको थम्बा।
थम्बा। नाम के हो तपाईँको भनिदिनु न यहाँ।
नाम डमर मगर।
डम्बर के थरी? मगर। कति क्लासमा पढ्नुहुन्छ?
1।
उहाँ तपाईँको को?
धामी।
धामी? धामी कि साथी?
धामी हो।
तिम्रो नाम भनिदेऊ त।
मेरो नाम नेत्र बजगाई हो।
बजगाई हो। कतिमा पढ्छौ?
एकमा।
एकमा। अनि दाँत चाहिँ खोइ अगाडिको?
भाँचियो, मुसाले खाइदियो।
भाँच्यो। अनि यता मिस के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ?
फोन हेर्दै।
भाइहरूले पुरा के गरेको यो भनिदिनु त।
हामीले आगो बालेको।
आगो बालेको? जाडो भएर कि प्लान कसको थियो रे?
सुरुमा प्लान चाहिँ मेरो थियो है। मेरो आँखामा धुलो पसेर, ए आँखामा उयो पसेर, धुवा पसेर।
अनि यता म सोध्छु ल, आमामामामा, तपाईँको नाम चाहिँ के हो?
मानबहादुर।
हँ?
मानबहादुर।
अह, यहाँनिर आएर भनिदिनु के अरे?
मानबहादुर।
कतिमा पढ्नुहुन्छ?
एलकेजी।
तपाईँले पनि यो फोहोर डढाउनु भएको हो? अनि जाडो भएको छैन? यता आएर भनिदिनु त। छ्या सिकान आयो, पुस्नु पर्दैन? यहाँ के गर्ने हो खासमा? मम्मी यहाँको नानीहरूले चाहिँ पुरै सरसफाइ गरिराख्नु भएको छ। ल भनिदेऊ, डान्स गरिदेऊ त। ल ल। पारुहाङ बुवाई, दिदीले चाहिँ नसकाउनु भएको हो? किन? अनि बसिरहेको मात्रै देखिरहेको छु त अघिदेखि। अब यो डढाइसकेर के गर्ने तपाईँहरू भन्नु त?
हामीले केही न केही। हामी यो डढाइसकेपछि फेरि काट्ने अनि फेरि डढाउने।
फेरि काट्ने। अनि खासमा चाहिँ यो के को लागि काट्नु भएको?
यो हामीले आगो लागि। हामीले खास गरी होइन यो प्लास्टिकहरू उयो पोल्युसन हुन्छ नि त, यो पोल्युसन हुन्छ नि त होइन, अनि त्यही भएर डराएको हामीले चाहिँ।
अह हो। अनि आज त तपाईँले घरको पनि त फोहोर लिएर डढाउनु भएछ नि, कति ज्ञानी नि आज चाहिँ।
हो।
आज मात्रै कि अरू बेला पनि?
अरू बेला पनि।
अरू बेला पनि?
सुन भाइ।
अन्त सबै तिमीहरू चाहिँ उयो गर्नु हुँदैन है ल।
बाल्नु हुँदैन।
अँ बाल्नु हुँदैन। के गरेको यसले? हात पोल्छ, नगर नगर न। उता फापरबारी हेर्नु न, म एउटा देखाउँछु ल। साथीहरू तपाईँहरूले देखिराख्नु भएको छ नि यो बारी सबै, यो यता यो घाँस भएको बारी, यो फापर बारी, अनि यो सबै बारी चाहिँ कि मेरो क्या, मेरो नि होइन नि फेरि।
छोड्न। ए नमस्ते, ए बुढी माउ। नमस्ते ढोक दिया। नमस्ते ढोक दिया।
धन्यवाद साथीहरू, हाम्रो केटाकेटीको भिडियो हेरेर साथ दिनुभएकोमा। यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
के भन्नु चाहनु र खोइ, जाडो छ, सबैतिर यस्तै होला, अलिक जतन गरेर बस्नु जाडोको समयमा, आफ्नो ख्याल गर्नु, तातो तातो लुगा लगाउनु, तातो तातो सुरुप्पा खानु।
आफ्नो ख्याल गर्नु ल। धन्यवाद।
अब म बुढीबाट भन्ने कुरा यति नै। धन्यवाद सबैलाई, नमस्कार।
सबिना साम्पाङ राईलाई
सबिना साङपाङ राईलाई फलो गरिदिनु, कमेन्ट सब्सक्राइब गरिदिनुहोस् सबैहरूले।
सब्सक्राइब।
मैले भन्नुपर्ने कुरा यति नै हो।